Okay guys, I'm back with लकअपको नयाँ एपिसोड, एपिसोड नम्बर 21। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नमस्ते, म हो वर्षा एके धनी दिदी अनि यो च्यानलमा हुन्छ चुग्ली। मैले सबैको कमेन्ट पढेँ, सबैजनाले चाहिँ मलाई नेपालीमा बोल्नु, नेपालीमा बोल्नु भन्नुभएको रहेछ। अनि तपाईँहरू हेर्ने मान्छेले नै नेपालीमा बोल, मलाई तेरो यो टुटी फुटीवाला हिन्दी सुन्न छैन भनेपछि म नेपालीमै बोल्छु। बरु अरू म के के कुराहरू होइन मैले चेन्ज गर्न सक्छु, के के कुराहरू मैले मिलाउन सक्छु, सुधार्न सक्छु, त्योहरू पनि छ भने प्लिज मलाई भन्नु होला, म त्यो पनि ट्राई गर्छु। सो आज से चाहिँ मैं नेपालीमै बात करूँगी। अब त खाना मात्र होइन, यिनीहरूको यहाँ टोयलेट जानलाई हग्नलाई पनि एक्सेस कार्ड चाहिने, पैसा लाग्ने भएछ भनेपछि यहाँ भित्र बस्ने, लकअपभित्र बस्ने मान्छेहरूको दिमाग कुन लेभलको हुन्छ होला, कस्तो जनावर हुन्छ होला कि यिनीहरू कस्तो वाइल्ड हुन्छ होला त्यस्तो इन्भाइरोमेन्टमा बसेर है। हेर्नलाई मजा आउँछ गाइस, के के हुन्छ भनेर है। शिवाङ्गीले कसरी सम्हाल्नु सक्छ भनेर। श्रेया भएको भए त सरी भन्, मलाई सरी भन् अनि मात्रै म हग्नु जान दिन्छु भन्थ्यो होला कि। अब शिवाङ्गीले कुन कुन हिसाबले उसले ह्यान्डल गर्छ हेरौँ। शिवाङ्गीलाई किन ब्लू टिमको हेल्प गर्नु पर्यो, किन किन देखाउनु पर्यो यस्तो ठुलो मानवता, किन, के कारणले देखाउनु पर्यो उसले शिवाङ्गीलाई? यस सच्चाइका मुरत भन रितेशले, यस किन सोध्ने किन पर्यो? जब तिनीहरूलाई त्यो हुन्छ नि, के अरे त्यो के भन्छ, जाउलो खिचडी खानालाई जब त्यो काटेर त्यहाँ हालेर उसिनेर खान मिल्छ, किन सोध्नु पर्यो? सच्चाइका देवी देखाउनुलाई कि के, किन सोध्नु पर्यो? उसले शिल्पालाई हाल्यो, शिल्पा बाहेक उसले कसैलाई हाल्ने खासै रिजन पनि थिएन। हामीलाई थाहा थियो पनि कि शिवाङ्गीले शिल्पालाई नै हाल्छ, किन भन्दा शिल्पाले देखिसक्दैन शिवाङ्गीलाई, यति कुरा काटिरहेछ, अझ त्यो कुरा जति काटिरहेछ शिवाङ्गीको शिल्पाले, त्यो त अझ शिवाङ्गीलाई थाहा छैन। रै पनि शिल्पालाई नै हाल्छ भनेर थाहा थियो, शिल्पालाई हाल्यो, एकदम फेयर डिसिजन हो नि त त्यो भनेर त होइन। किन उसलाई सोध्नु परेछ खाना पकाउन हेल्प गर्नु? उनीहरूलाई उनीहरूको नै पुग्दैन त्यति, त्यो खिचडी पकाउनु त्यत्रो मान्छे छ, त्यो जब एउटा खिचडी बनाउनुलाई उनीहरूलाई पुग्दैन, किन सघाउनु तिमीले? कति नै ठुलो केही नै काम जस्तो। शिल्पाले रिस उठाइ पनि रहेछ होइन, शिल्पा देखेर रिस पनि उठ्छ क्या मलाई। शिल्पाको सपोर्टमा छुइनँ, तर शिल्पाले जतिखेर पनि यो रामलाई पेल्नु खोज्छ नि, यस्तो यस्तो फन, यस्तो कमेडी लाग्छ नि होइन। नराम्रो कुरा हो त्यो खाना साना यता त, तर पनि खोइ खुसी लागिरहेछ कि रामलाई सताउँदाखेरि शिल्पाले, म रामको टिम के अरे म शिल्पाको टिममा छु कि, यस्तो फन्नी, यस्तो लाइक हुन्छ नि, कस्तो रमाइलो भइरहेछ कि। श्रेयालाई यो कार्ड दियो नि त रितेशले बोलाएर, मलाई किनकि यस पछाडि पनि ठुलो यसको केही चाल छ जस्तो लागिरहेछ क्या। यो श्रेयालाई बाहिर निकालेर फेरि हुन्छ नि, एक दुई दिन भएको थियो श्रेया भिलेन नबनेको, फेरि यसलाई भिलेन बनाउन चाहन्छन् कि यो सोको भने जस्तो लागिरहेछ क्या। श्रेयाले कलेज नगरेको एक दुई दिन भयो होइन, अनि यो कार्ड दिएर के गर्नु खोजेको हो भने जस्तो लागिरहेछ मलाई। पावर त पाउने रहेछ पाउन त श्रेयाले, तर पनि पावर पाए तापनि किन दिइरहेछ त यो? केही न केही त यहाँभित्र पाकिरहेको छ। शिवाङ्गीले सोधिरहेछ राम र सुफीलाई, अनि उसले त डिसिजन आफै लिने, अरू कसैलाई पनि नसोध भनेको थियो, किन सोधेको त? अनि दिनु, चुपचाप दिनु, दिने भएदेखि नदिने भए नदिनु। म यो कुरामा म कसैको टिम छैन गाइस। ब्लूले आफ्नो आफ्नो तर्फबाट खेलिरहेछ कि उनीहरूको पैसा सिद्धियोस् भनेर, रेडले खेलिरहेछ कि आफ्नो पैसा बचाउन। म रेडमा थिएँ भने म मेरो पैसा बचाउन कोसिस गर्थेँ, म ब्लूमा थिएँ भने म पैसा सिद्ध्याउनै खोज्थेँ। सो मलाई केही हुन्छ नि, लाइक यसले यस्तो गर्यो, यसले उस्तो गर्यो भन्ने मसँग केही पनि पोइन्ट छैन। मलाई यो के भयो एक्कासी, म कतै पापी मान्छे त होइन, म शिल्पाले गरेको कुरालाई सपोर्ट गरिरहेको छु कि अहिले यो डाइनिङ टेबलमा बसेर शिल्पाले गरिरहेको कामलाई मैले सपोर्ट गरिरहेको छु गाइज। मलाई के भयो? अस्तिसम्म म शिल्पाको कट्टर हेटर थिएँ गाइज, यस्तो नराम्रो कामलाई मैले सपोर्ट गर्दैछु गाइज। मलाई यो के भयो? म एक नम्बरको पापी त होइन। श्रेयालाई चाहिँ यो कर्मा लागिरहेछ कि कर्मा, किन भन्दा यसले आकाङ्क्षा, यो सुफी, यो योगेशहरूलाई फुड दिने बेलामा नमस्ते के अरे सरी भन्नु लाई गर्थ्यो नि त होइन। अझ त्यो आकाङ्क्षालाई त 3 चोटि फुड नदिएको थियो अरे भनेर कुराहरू आइरहेछ। सो उसलाई त्यही आइरहेछ, आफूले खाना माग्दा अहिले कस्तो भइरहेको होला त। त्यतिखेर त सबैलाई खाना दिनुपर्ने बाबतमा सरी मलाई सरी भन् सरी भन् सरी भन् गरेर हिँडिरहेको थियो, अहिले उसको पालो आइरहेको रहेछ खाना माग्ने। शिवाङ्गी 2.0 आएछ कि, जुन तरिकाले शिवाङ्गीले जफ दिइरहेछ नि, आमा नरुइकन नडराइकन यस्तो खतरा जफ दिइरहेछ नि, बाफ्रे ताली यार शिवाङ्गी ताली। मेरो भिडियो हेर्छ जस्तो लाग्यो शिवाङ्गीले, मैले शिवाङ्गी नरौ है भनेको। ओ my God, खतरा यार शिवाङ्गी यस्तै सुरुदेखि थियो भने कति राम्रो हुन्थ्यो होला क्या। खालि गएर हर्षदसँग रुएर रुएर चाहिँ अलिकति टाउको दुख्नु थालेको थियो, तर ओ my God बब्बाले यार, यत्तिको एक एकवटा पोइन्ट पकेर जफ दिइरहेछ यार।
शिवाङ्गी र हर्षद भनेको buy one get one free। Shivangi एक्लै यो श्रेयासँग बोल्नै दिँदैन यो हर्षदले। शिवाङ्गीले आफ्नो लागि आफै बोल्नु सक्छ क्या, राम्ररी नै बोल्नु सक्छ। अघि पनि कस्तो मजाले बोल्यो होइन। ऊ आएर अनि पछाडि शिवाङ्गी चाहिँ श्रेयासँग बोल्नु हुँदैन, ऊ आएर बिचमा प्याच बोलिहाल्छ। मलाई त मलाई मेरो लागि कोही बोल्दैन, मलाई रिस उठ्छ होला क्या, चुप लाग त म बोल्नु सक्दैन, म बोल्छु भन्ने हुन्छ होला क्या। ओ my God, कस्तो साह्रो, कस्तो साह्रो शिवाङ्गीलाई बोल्नै नदिने, बोल्नै नदिने। ओ my God, यो हर्षद के भएको यिनीहरूको? एक त यिनीहरूको हुन्छ नि यो के अरे शिवाङ्गी बोल्ने बित्तिकै हर्षद बोल्नु आउनु परिहाल्छ उसलाई, काहीँ नभएको उसको त्यो शिवाङ्गीलाई कसैले नै खान्छ नि जस्तो, ऊ मात्र एउटा मान्छे सबै त्यहाँ जनावरै छन् जस्तो गरेर उसलाई आउनुपर्छ। एक त श्रेयाले केही भनेको पनि छैन क्या, केही बोलेको पनि छैन क्या श्रेयाले एक शब्द नराम्रो, जुनले गर्दा ऊ ट्रिगर भएर पनि त्यस्तो देखाउनु हुँदैन। ट्रिगर भएर देखायो रे भन्नुको लागि पनि त्यसले श्रेयाले केही पनि गरेको छैन कि। श्रेया नर्मली कन्भर्सेसन गरिरहेको थियो शिवाङ्गीसँग, ऊ पुरा सन्त महात्मा, म त कति ज्ञानी छु, यो श्रेया जस्तो यिनीहरू जस्तो कस्तो नराम्रो छन्, छ्या हम त यहाँ कहाँ देखायो। त्यसको असलियत त्यही हो क्या, त्यसको असलियत त्यही हो, त्यसलाई केही हुनु हुँदैन उसलाई। मैले त अस्ति प्रोमोमा देख्दाखेरि के भइरहेको थियो, हिजो प्रोमोमा देख्दा श्रेयाले केही त्यस्तो भन्यो कि क्या हो त हर्षदलाई, हर्षदले जुन मिडल फिङ्गर देखायो भनेको श्रेयाले केही भनेकै छैन क्या। यसको असलियत यो हुन्छ नि, यो एक्टिङ गर्छ भन्छ नि यो शिल्पाले, ठ्याक्कै हो रहेछ कि यसको एक्टिङबाट अलिकति अलिकति यतिले यो चुकेर यसले आफ्नो असलियत देखाएको के। श्रेयाले केही नै भनेको छैन कि, कस्तो बौला हो यो, किन बौलाको यो केटा, छ्या। म त बाफ्रे, मलाई यहाँ बसेर रिस उठिरहेको छ कि मा कसम, म भएको भए त पड्काइदिन्थेँ कि त्यहाँ थियो भने त। श्रेयाले कस्तो छोडेको यसलाई। अझ उसले मिडल फिङ्गर देखायो होइन श्रेयालाई, श्रेयाले तँ भन्दा उसलाई रिस उठिरहेको छ क्या तँ भन्दाखेरि। आमामा कस्तो, ओ my God, मलाई यति रिस उठ्यो नि म त्यहाँ थिएँ भनेदेखि नि, म त्यहाँ थिएँ भने। अनि यो शिवाङ्गीलाई सम्झाउँदिनँ उसको, उसलाई चाहिँ, उसको केटालाई चाहिँ, अरूलाई त पुरा सम्झाउँछ त, अरूलाई त यस्तो भन्छ उस्तो भन्छ, उसको केटालाई सम्झाउँदिनँ, उसको केटालाई चाहिँ सम्झाउँदिनँ। श्रेयालाई त्यस्तो देखाउँदाखेरि उसको केटालाई यस्तो नदेखा उस्तो नदेखा भनेर सम्झाउँदिनँ। आमामा, श्रेयाले सुरुदेखिको भनिरहेको छ, श्रेयाले भनिरहेछ कि म एक्लै बसेर खान्छु, मलाई त देऊ न त। उसले मैले बचाउँछु भनेको छ, उसले मैले बचाउँछु भनेपछि अनि बचाएन भने चाहिँ उसलाई भन न। उसले माग्दा माग्दा उसले राम्रो मुखले मागिरहेछ कि श्रेयाले, र पनि यिनीहरूले होइन यस्तो गर्यो हुन्छ नि, हुँदैन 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 भन्यो, अनि उसले केही नभनिकन उसको केटाले देखाएर चाहिँ अझ उसकै ठुलो स्वर क्या, बाफ्रे बिचरा, म कस्तो माया लाग्यो श्रेयाको। दुईजना, एक त दुईजना चढ्ने होइन, शिवाङ्गीको पनि शिवाङ्गीको पनि एक्टिङबाट निस्के जस्तो छ अब चाहिँ। सुरुमै भनिराखेको छ श्रेयाले, मैले चाहिँ म हेर्छु आफ्नो ख्याल गरेर खान्छु, पेनल्टी लाउनु दिन्न भनेर त्यत्रो भन्दा चाहिँ नहुने नि, अहिले चाहिँ अनि पेनल्टी नलाइदेखि त म दिन्छु भनिरहेको छु त भन्छ। कतिखेर भनिस् त्यो भनेको भए त यत्रो ठुलो कुरै हुँदैन थियो, यत्रो ठुलो हुँदै हुँदैन थियो। Thanks to Shreya Carla, श्रेयाको थर के हो, Shreya Kalra, thanks to her कि हर्षद र शिवाङ्गीको अब ट्रु कलर देख्न थाल्छ जस्तो लाग्यो। यिनीहरूको ट्रु कलर जुन चाहिँ हुन्छ नि एकदम सेन्सिटिभ, एकदम इमोसनलहरू थियो नि, यो देख्छ जस्तो लागिरहेछ मलाई। शिल्पालाई शिल्पाको ब्लु टिमहरूले एकदम सपोर्ट गरिरहेछ, माया गरेछ। अहिले खाएन भनेर पनि उनीहरूलाई खानेकुरा लिएर आइरहेछ। तर उनीहरूको यो हुन्छ नि आकाङ्क्षा चमला, आकाङ्क्षा चौधरी, यो लेलाहरूलाई चाहिँ अब यस्तो नगरौँ भन्ने यिनीहरूले सोचिरहेको रहेछ। तर अब शिल्पा गर्छु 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 भनेर जान्छ। अब त्यो रोएको देख्दा नि माया लागिरहेछ, त्यो शिल्पा रोएको देख्दाखेरि पनि होइन। अनि तर अब यिनीहरूले पनि हुन्छ नि, उनीहरूले पनि अब लु छोडिदिउँ भइहाल्यो, ल यस्तो नगरौँ भनेर गरिरहेछ नि त, हामीलाई पनि केही नराम्रो हुनसक्छ भनेर लागिरहेछ। सो शिल्पा देख्दा शिल्पाको माया लाग्छ, अब के गर्नु। चमला प्यामलाको कुरा काटिरहेको थियो अस्ति, चमलाले के अरे प्यामलाले यस्तो के के गर्यो भनेर चमलाले कुरा काटिरहेको थियो। अहिले सोद्धाखेरि भनिदिनु नि त, यो चमला पनि पछाडि गएर चाक पछाडि गएर चाहिँ बोल्ने रहेछ यताउता यताउता भनेर। अनि मुखमा सोद्धाखेरि चाहिँ भन्नु नसक्ने, भन्नु अहिले के खराब छ, के भयो तिमीहरूको दुईजनाको बिचमा, सुनौ अब हामीलाई पनि सुन्नु मन छ के भएको भनेर, फरालाई पनि सुन्न मन छ, फराले पनि अलिकति चुक्ली सुनेर आएको हो नि त। अहिले चाहिँ नै नै कुछ नै रे, कुछ नै भएदेखि किन साथीको कुरा काटेको, किन त्यो साथीसँग हामीले त डिस्कसन गर्नु मिल्दैन भनेको। रिजन कोही नहीं है तो क्यों निकाला, रिजन कोही नहीं है तो क्यों निकाला चमला, तुम्हें चिची भी चाहिए, तुम्हें पापा भी चाहिए। गएर अघि भर्खर आकाङ्क्षालाई तँलाई त निकाल्दिनँ भन्दै थिएँ क्या, आकाङ्क्षा चौधरीले यहाँ खुलाइदिरहेछ कुरा, ठिक्क पर्यो। झगडा गर चौधरी, यो चमलासँग झगडा गर, किन भन्दा तँलाई आएर डाँटेको छ, मलाई कसैले आएर यसरी झाँटो भनेदेखि म त त्यसलाई झाँट्छु क्या। त्यसले आएर म तँलाई त बचाउँछु भने क्या, त्यसलाई बचाउँछु नभन्नु नि त, म हेर्छु देखुङ्गी भनेदेखि त पछिबाट के हुन्छ हुन्छ। यस्तो नाटकी रहेछ, यस्तो नाटकी। अस्ति भर्खर त्यो चौधरी र उसँग गएर प्यामको कुरा नकाटौँ भनेको होइन, चौधरीले खोलिरहेको छ चमलाको भण्डाफोर।
यस्तो रहेछ क्या यो हुन्छ नि, यो रियालिटी टिभी सो गरेर आउनेहरूले चाहिँ कस्तो नडराइकन, अब यो चमलालाई थाहा छैन क्या यो भनेको चाहिँ एकदम ठुलो कुरा हो, यो चाहिँ भन्नुपर्छ अनि हामी देखिन्छ, हामीले अलिकति फुटेज पाउँछ भन्ने उसलाई थाहा नै छैन कि चमलालाई। चमला होइन होइन भने कि चौधरीले एक एकवटा पत्ता खोलिरहेछ कि अहिले उसकोमा आउने बित्तिकै कुरा। रिलाटी अरे क्या, रियालिटी टिभी सो गरेर आउनेलाई यति दिमाग छ के, के कुरालाई इस्यु बनाउने, के कुरामा बोल्ने, के कुरामा होइन होइन भनेर छोडिदिए भन्ने। श्रेयाको पनि त्यही हो क्या, श्रेया पनि रियालिटी सो गरेर आएको, उसलाई फुटेज कसरी लिने, यो कसरी वर्क गर्छ सबै। हर्षदले तँ घर जाएगा, हर्षदलाई तँ घर जाएगा भनेको देख्यो होइन, हर्षदले मिडल फिङ्गर देखाएको देखेन धीरजले? धीरजले के आँखा यस्तो गरेर बसेको थियो, हर्षदले त्यसलाई श्रेयालाई मिडल फिङ्गर देखाउँदै यसरी आँखा बन्द गरेर बसेको थियो। यिनीहरूको असलियत देखिरहेछ, यिनीहरूको असलियत यही नै रहेछ क्या। यो शिल्पा राइट रहेछ, यिनीहरू एक्टिङ गरेको एक्टिङ गरेको भन्थ्यो नि, हो नै रहेछ क्या। एकचोटि भनेको छैन क्या त्यो धीरजले त्यो भनेको सुन्नेले त्यसले देखेन त्यहाँ छेउमा बसेको मान्छेले। एक तरफ उनीहरू भइरहेछ ए अनि छुट्टै पारेको छ श्रेयालाई भन्छु, श्रेयालाई त्यो टिममा बस्नु किन मन लाग्छ? त्यो अपूर्वलाई देखाउनुको लागि यत्रो दिनसम्म, यत्रो दिनसम्म झुला, यत्रो दिनसम्म झुला, छ्या कस्तो वाक्कै लागिसक्यो मलाई त हौ। अब फेरि भोलि देखाउने, आज पनि देखाउने भनेर रहेछ, भोलि धन्नले भोलि चाहिँ देखाउने रहेछ। वाउ, अझ शनिबारको दिनमा देखाएको भए हुन्थ्यो नि त होइन, शनिबार चाहिँ आउँछ भनेर बिहिबारको दिनमा देखाउनु, अनि त्यसरी शनिबारको दिन आउँछ भन्नु कस्तो राम्रो हुन्थ्यो। यस्तो यस्तो तन्काएको, तर रमाइलो हुन्छ जस्तो लागिरहेछ। मैले खासै अपूर्वलाई त्यस्तो साह्रो चिनेको छैन, लाइक ऊ मान्छे एक्जिस्ट गर्छ भन्ने कुरा थाहा छ नि, एकचोटि यिनीहरूको खोइ के के कन्ट्रोभर्सी यताउता भन्ने कुरा सुनेको थिएँ, तर मलाई के छ कस्तो छ अब ऊ त्यस्तो चाहिँ मलाई थाहा छैन, तर हेर्न रमाइलो हुन्छ किन भन्दा सबैतिर हाइप छ कि अपूर्व आउँछ अरे, झगडा गर्छ अरे उसले यताउता भन्ने छ। हेरौँ गाइस। ओके गाइस, आजको एपिसोड पनि अल्छी नै लाग्दो भयो मलाई, हर्षदहरू देखेर रिस उठिरहेको छ, मेरो टाउको दुखिरहेको छ होइन। अब यस्तै हो गाइस, यस्तै भइरहेछ, कहिले रमाइलो हुन्छ थाहा छैन। अब अपूर्व आएर केही च्वाट्ट च्वाट्ट पारेर आगो बालोस् होइन। अनि आज मेरो नेपाली कस्तो लाग्यो? अनि भोलि भेटौँला गाइस, त्यतिन्जेलको लागि बाई।